भूर्भुव स्व मह जन तप सत्य आदि गरेका जो लोक अतल वितल सुतल तलातल पाताल गरेर सप्त पाताल, यी सबैले जोडेको एउटा ब्रह्माण्ड छ। यस्ता अनन्त कोटि ब्रह्माण्ड छन्। एउटा ब्रह्माण्डभित्र हामीले अहिले देखेको जति पनि विश्व छ यो चाहिँ एउटा ब्रह्माण्ड हो। हामीले देखेको मात्रै विश्व होइन, योभन्दा नदेखेको अझ धेरै छ। केही केही त हिजो आज मात्रै कहीँ देश पत्ता लाग्छन्, कसैले ग्रह भनेर पत्ता लगाउँदैछन्, कसैले के भनेर पत्ता लगाउँदैछन्। यी सबै अहिलेको स्थितिका भित्रका कुरा हुन्, योदेखि बाहिरका कुरा होइनन्। ग्रहमण्डल, तारामण्डल, चन्द्रमा, सूर्य आदि जति पनि छन् यही भित्र नै, यो भित्र नै यिनी कुरा हुन्, योदेखि बाहिर होइनन्। तर यो सबै भगवानको लीला विभूति हो। यो लीला विभूतिको सीमा जहाँ गएपछि सकिन्छ, जहाँ गएर ब्रह्माण्ड कटाको आवरण पार भइसक्छ, त्यस पछाडि वेद तोया महानदी, त्यो विरजा नदीको जललाई उपनिषदहरूले पनि वेद रूपी वेद नै त्यहाँ जल बनेर बग्दछन्। त्यो पनि सामान्य नदी होइन, महानदी। र कई संहिताहरूमा एउटा नित्य भनेको सधैँ वैकुण्ठमा बस्ने नित्य हुन्, जो यहाँबाट भगवत कृपाले संसार सागर तरेर जो वहाँ पुगे, भगवान कहाँ पुगे, तिनीहरूलाई मुक्त भनेर भनिन्छ। हामी यहीँ संसारमा बसेका, यहीँ घुमिराखेका, संसारकै वस्तु मिठो लाग्ने, यहीँका कुरा मिठो लाग्ने, यहीँका सब लाग्ने हामीहरू बद्ध हौँ। आज हामीले 36 श्लोकसम्मको चिन्तन गर्नेछौँ। हामीले हिजो मनोदूती काव्यमा भगवत प्राप्ति एकमात्र साधन, यहाँ कुनै संसारका वस्तु र संसारिक पदार्थ चाहने होइन, भगवत प्राप्ति नै चाहने हो र भगवान मात्रै उद्देश्य हुनुहुन्छ भन्ने कुरा प्रष्टसँग हामीले बुझिसकेका छौँ। हामीलाई भगवानदेखि भिन्न अरू कुनै वस्तु अभिष्ट छैन, हामी अरू कुनै वस्तु हामीले चाहँदैनौँ, हामीलाई अरू कुरा चाहिएको पनि छैन भनेर निश्चित भइसकेको छ। र हामी संसारका भोग्य वस्तुमा, भोग्य पदार्थमा हाम्रो मन लिप्त छैन। र हामीले सुनेका छौँ जसरी सीताजीले प्रत्येक क्षण लङ्कामा बसेकी सीताजी जति छिटो भगवान रामचन्द्रलाई प्राप्त गरौँ, यहाँबाट छोडेर जाउँ भनेर जति धेरै आत्तिनुहुन्छ, गुणमा बसेका पक्षीका बचेराहरूले जसरी मातापिताको कति बेला प्रतीक्षा गरेर उनीहरू बसेका हुन्छन्, लैनी गाईका बाछाहरूले जसरी चर्न गएकी आमाको प्रतीक्षा गरेर जसरी बसेका हुन्छन्, त्यस्तै प्रकारले म पनि संसारमा यो विदेश हो, यो परदेश हो, यहाँ काम क्रोध आदि अनेकौँ प्रकारका शत्रुहरू छन्। यो संसार नै ठुलो समुद्र हो। समुद्रको बिचमा भएको यो जुन शरीर छ, यो शरीर नै लङ्का हो। यस लङ्कामा भएको जो आत्मा हो, तिनी आत्मा नै सीताजी हुन्। र यहाँभित्र भएको 10वटा विषयले युक्त भएको जुन अहङ्कार छ, त्यो नै रावण हो। शब्द स्पर्श रूप रस गन्ध आदि जो यिनी उसको इन्द्रियहरूका विषय छन्, तिनी नै 10 टाउके रावण हो। त्यो 10 टाउके रावणले हामीलाई बन्धन बनाएर यो शरीरमा थुनेर राखेको छ, यो समुद्रका बीचमा लङ्कामा थुनेर राखेको छ। हामी आफूलाई सीताजी मान्दैछौँ र गुरु नै हनुमानजी हुनुहुन्छ। आज गुरुले कृपा गरेर बाबु तिमी संसारमा भुल्नुहुन्न, संसारमा तिमी लट्ट पर्नु हुँदैन, यसबाट तिम्रो जीवन बर्बाद हुन्छ, तिमीले आफूलाई चिन, तिम्रो घर होइन, आज रावणलाई नै तिमीले आफ्नो मानेर बसेका छौ, तिमी यो लङ्कालाई नै आफ्नो घर मानेका छौ, यो त लङ्का हो र जसका भर परेर बसेका छौ तिमी, यो अहङ्कार र ममकारले जो ग्रस्त बनेका छौ, यो नै रावण हो, है रावण हो, यो त तिम्रो शत्रु हो, यो तिम्रो मित्र होइन। जुन शरीरलाई तिमीले मित्र मानेका छौ त्यो शरीर पनि शत्रु हो। यदि यही शरीर भगवानका अनुकूल बन्यो भने मात्रै शरीर मित्र हो, नभए यो शरीरले खालि संसारमा मात्रै घुमाउन चाहन्छ, संसारका भोग मात्रै पदार्थ मात्रै खोज्न चाहन्छ भने यो शरीर मेरो यो अनुकूल होइन, यही शरीर नै शत्रु हो। त्यसैले आफ्ना शत्रुलाई चिन, आफूलाई चिन र म आफू संसारमा छु, मैले त रामचन्द्रलाई प्राप्त गर्नु मेरो कर्तव्य हो, भगवानलाई प्राप्त गर्ने कर्तव्य हो। आज हनुमान जस्तै बनेर गुरुले मलाई भगवत चरणारविन्दको दीक्षा दिनुभएको छ। आज यस्ता सुन्दर उपदेश गुरुले कृपापूर्वक तिमी संसारमा नबस, तिमीले परमार्थलाई जान, भगवत स्वरूप जान भनेर कृपापूर्वक दिनुभएको छ। मैले यहाँ संसार बिगार्छु भनेर बिगार्न सक्दिनँ, मैले संसार सपार्छु भनेर मैले सपार्न सक्दिनँ। यो सब बिगार्ने र सपार्ने दुईटै भगवानको व्यवस्थाले प्रकृतिले आफै काम गर्दछ। हामी त केवल व्यर्थमा अहङ्कारग्रस्त बनेर मैले यो संसार बनाउँछु, मैले संसार सपार्छु र मैले संसार सम्हाल्छु, मैले गरेर के हुन्छ भन्ने प्रकारको अहङ्कार मात्रै बोकेका छौँ। संसार आफ्नो गतिले चलेको छ, चलिराख्दछ। न हामीले सूर्य चलाउन सक्दछौँ, न चन्द्रमा चलाउन सक्दछौँ। यति ठुलो महामारी बाढी आएको छ, कसैले केही गर्न सक्दैनन्। यो बाढी आएको छ, कसैमा रोक्ने सामर्थ्य छैन। यति ठुलो ठुलो महामारी प्रकारको रोग आयो, त्यो रोगलाई रोक्ने सामर्थ्य कसैसँग रहेन। यहाँ भएर सजिलो हुँदा हुँदै यताउताको वस्तु जोडेर, प्रकृतिका वस्तु जोडेर, हामीले प्रकृतिका वस्तु यताउता जोडेर मात्रै जोडजाड गरेर काम चलाएका छौँ। तर हामीले जोडेको पनि होइन, प्रकृतिले जोडेको हो। हामी प्रकृतिसँगै जोडिएका छौँ। त्यसैले यो कुरा हामीले समयमा जानौँ, समयमा जानौँ र समयमा बुझौँ। समयमा जानेर बुझ्यो भने फेरि अरू केही जान्न बाँकी रहँदैन, अरू कुनै वस्तु बुझ्न बाँकी रहँदैन। अब यहाँ नायिकाले, जो जीवात्मा संसारबाट तृप्त बनेकी छन्, संसारमा जसलाई बस्नु छैन, ती नायिकाले भन्दछिन्, यो कसलाई मनोदूतीले आफ्नो मनलाई नै उनले माध्यम गरेर भन्दैछिन्, विरजा नाम गरेको कि नदी छन्, यो लीला विभूतिको बाहिरपट्टि पृथ्वी, जल, तेज, वायु, आकाश गरे यो पञ्चमहाभूत छन्। त्योदेखि माथि पछाडि ब्रह्माण्ड कटादेखि बाहिरपट्टि पृथ्वीको, जलको, तेजको, वायुको र आकाशको सप्त आवरणमा वेष्टित भएको यो पृथ्वी छन्। त्योदेखि बाहिर निक्लिसकेपछि अनि ब्रह्माण्ड कटादेखि बाहिर निक्लिसके पछाडि विरजा नाम गरेकी नदी प्राप्त हुन्छन्, जहाँ वैकुण्ठ नाम गरेको दिव्य लोक छ, जसलाई त्रिपाद ऊर्ध्व उदयित पुरुष त्रिपाद विभूति भनेर कहीँ अयोध्या पनि नाम आएको छ। अयोध्या नामको पुरी भनेर अगाडि स्वामीले कवितामा सङ्केत गर्नुभएको छ। वैकुण्ठको नाम अयोध्या, वैकुण्ठको नाम गोलोक, वैकुण्ठको नाम साकेत, वैकुण्ठ नाम वैकुण्ठ, वैकुण्ठ नामको त्रिपाद विभूति, अनेकौँ प्रकारका नाम छन्। तिनै नाममाथि कसैले भिन्न भिन्न प्रकारको उसमा अध्यात्ममा राजनीति गर्ने चलन पनि हुन्छ। वैकुण्ठ एउटै हो, ईश्वर दुईटा हुन्नन् र वैकुण्ठ पनि दुईटा हुँदैनन्। त्यो दिव्यलोक प्रसिद्ध छ, जहाँ बस्दछन् श्री रमानाथ मेरा नायक सुन्दर, जहाँ संसारको नायिकाले प्रत्येक वस्तुले संसारमा सुन्दर चिज खोज्छन्, राम्रो चिज खोज्छन्, आफूले आफूलाई राम्रो बनाउन चाहन्छन् अथवा आफ्ना मान्छेलाई राम्रो बनाउन खोज्छन्। तर संसार राम्रो छैन, यहाँ कोही राम्रो छैन। राम्रो त भगवान् मात्रै राम्रो हुनुहुन्छ, जो मेरा वास्तविकमा म जीवात्मा हुँ, परमात्मा भगवान् उहाँ नै मेरो नायक हुन लायक हुनुहुन्छ, उहाँ अत्यन्त सुन्दर हुनुहुन्छ। हे मनोदूती, तिमी चाहिँ छिट्टै जाऊ। कसरी जाऊ त भन्दा सबभन्दा बिग्रेकी तिमी छौ, तिमी असभ्य बनेर संसारमा अलपत्र परेकी छौ। अब तिमी सभ्य बन्नुपर्दछ, तिम्रा भित्र सभ्यता आउनु पर्दछ, तिम्रा भित्र तिनी गुणहरूको उदय हुनुपर्दछ। त्यसैले तिमी सभ्य बनेर जाऊ। उनले सोचिन्, म किन जाने त वैकुण्ठ, के काम त भन्दा तिमीले वहाँ गएर मेरा कुरा भनिदेऊ। संसारमा हजुरकी पत्नी छन्, हजुरकी नायिका छन्, हजुरकी प्रेमिका छन्, जो संसारमा हजारौँ हजार वर्षदेखि भुलेर अलपत्र परेर अलप परेकी थिइन्। अब तिनले कुरो बुझेकी छन्, तिनले अब आफ्नो स्वरूप जानेकी छन्। अब उनलाई हजुरले अत्यन्त दुखित बनेकी छन्, संसारमा बसेर संसारदेखि आजित बनेकी छन्, उनले हजुरलाई चाहन्छन्। त्यसैले हजुरले उनीमाथि कृपा गरेर उनको उद्धार गर्नु भनेर तिमीले भन भनेर भन्नुहुन्छ। यहाँ शङ्का हुन सक्छ, उनी आफै नगएर किन मनलाई पठाइन् त? यदि उनी आफै सामर्थ्यशाली थिइन्, मनलाई वैकुण्ठ पठाउन सक्ने सामर्थ्य थिइन् भने, तर उनी आफै जान सक्दैनन्। अथवा यो जुन यो ग्रन्थको नायक हुनुहुन्छ, उहाँ ग्रन्थको जो रचयिता हुनुहुन्छ उहाँले आफै सोच्नुहुन्छ कि मेरो मन वैकुण्ठसम्म पठाउने हो। सबैभन्दा समस्या संसारमा बसेर पनि बदमासी गर्ने मनले हो, फटाइ गर्ने मनले हो, अहङ्कार आडम्बर सबै बटुल्ने पनि मनले हो, जताततै घुम्ने, चाहिने नचाहिने सोच्ने पनि गर्ने पनि मन हो। यदि यही मनलाई नै भगवान्का चरणारविन्दमा वैकुण्ठतिर पठाइदियो भने, मन नै भगवान्का चरणारविन्दमा चिन्तन गर्नेवाला बन्यो भने, मनलाई नै दूतिका बनाएर पठाइदिएपछि मनले काम खोज्छ, मनले केही न केही गर्छ, एक क्षण पनि नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, एक क्षण एक पल पनि यो मन केही काम गर्न नसकिकन बस्न सक्दैन। त्यसैले यो मनलाई नै भगवत चरणारविन्दमा पठाइदियो भने अनि बल्ल मेरो संसारमा रहँदा रहँदै पनि यहीँ वैकुण्ठ हुनेछ, मैले यहीँ मरेर वैकुण्ठ होइन, म जीवन सधैँ वैकुण्ठ प्राप्ति गर्न सक्नेछु। त्यसैले यहाँ नायिकाले सायद हामी जीवात्माले यहाँ नायिका जो स्त्री भनेको छ त्यो स्त्री भनेको अरू कोही होइन, म हुँ, हजुरहरू हो, हामी सबैजना नायिका हौँ। अब ती मनोदूतीले भन्छन्, मलाई हजुरले जान भनेर आज्ञा दिनुभयो, हजुरको आज्ञा मैले पालन गर्नुपर्छ, मान्नुपर्दछ, तर कसरी हुन सम्भव छ त यो? कुन साधनले जाउँ वैकुण्ठ दिव्य लोकमा, कुन बाटो भई जाने कस्ता नायक छन् भन। कस्तो साधनले जाने? त्यो वैकुण्ठ दिव्य लोक छ, म त दिव्य छैन, मन त जड हो, मन चेतन पनि होइन, मन जड हो, त्यो पनि शरीर अनुसारका फरक फरक मन छन् बन्छन्। आज हामीले अनुकूल भोजन गऱ्यौँ, आज मन अनुकूल छ, प्रतिकूल भोजन भएका दिन मन प्रतिकूल बन्दछ, त्यो मन कुनै स्थितिमा ठेगानमा हुँदैन, मन आज पो ठिक छ त। र त्यस्तो दिव्य लोकमा म जान सक्छु र भन्दा म जान सक्दिनँ, फेरि जाने बाटो कसरी हो, बाटो कस्तो छ, र ती नायक उहाँ गएर तिमीलाई स्वीकार्छन् कि स्वीकार्दैनन्, हजुरलाई स्वीकार्नेवाला छन् कि छैनन्? तिमीले पो भगवान्सँग प्रेम गर्दछौ, तर भगवान्ले तिमीलाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न? तिमीले पो भगवान्लाई आफ्नो मानेकी छौ, तर भगवान्ले तिमीलाई आफ्नो मान्नुहुन्छ कि मान्नुहुन्न? तिमी पो आर्त छौ, तर भगवान् आर्त हुनुहुन्छ कि हुनुहुन्न? भगवान्ले स्वीकार्नको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यसैले कसरी जाने हो भन भनेर मनोदूतीले सोधिसके पछाडि अगाडि नायिका भन्दछिन्, यो लीला विभूति जुन छ, भूर्भुव स्व मह जन तप सत्य आदि गरेका जो लोक अतल वितल सुतल तलातल पाताल गरेर सप्त पाताल, यी सबैले जोडेको एउटा ब्रह्माण्ड छ। यस्ता अनन्त कोटि ब्रह्माण्ड छन्। एउटा ब्रह्माण्डभित्र हामीले अहिले देखेको जति पनि विश्व छ यो चाहिँ एउटा ब्रह्माण्ड हो। हामीले देखेको मात्रै विश्व होइन, योभन्दा नदेखेको अझ धेरै छ। केही केही त हिजो आज मात्रै कहीँ देश पत्ता लाग्छन्, कसैले ग्रह भनेर पत्ता लगाउँदैछन्, कसैले के भनेर पत्ता लगाउँदैछन्। यी सबै अहिलेको स्थितिका भित्रका कुरा हुन्, योदेखि बाहिरका कुरा होइनन्। ग्रहमण्डल, तारामण्डल, चन्द्रमा, सूर्य आदि जति पनि छन् यही भित्र नै, यो भित्र नै यिनी कुरा हुन्, योदेखि बाहिर होइनन्। तर यो सबै भगवानको लीला विभूति हो। यो लीला विभूतिको सीमा जहाँ गएपछि सकिन्छ, जहाँ गएर ब्रह्माण्ड कटाको आवरण पार भइसक्छ, त्यस पछाडि वेद तोया महानदी, त्यो विरजा नदीको जललाई उपनिषदहरूले पनि वेद रूपी वेद नै त्यहाँ जल बनेर बग्दछन्। त्यो पनि सामान्य नदी होइन, महानदी। र कई संहिताहरूमा विरजाको सुन्दर प्रकारले वर्णन पनि गरिएको छ। उपनिषदहरूमा पनि विरजोपनिषद नाम गरेको एउटा स्वतन्त्र उपनिषद पनि छ उपनिषदहरूको श्रृङ्खलामा, जसको जल पान गर्नाले जन्म मृत्यु रूपी बाधा हराउँदछ, फेरि जन्मनु पर्दैन। त्यस्तो जल जहाँ प्राप्त हुन्छ, जहाँ नित्य सदा गोविन्दका साथमा, भगवानका साथमा हा बुहा गरियो। यो एउटा तैत्तिरीय उपनिषदको ब्रह्मानन्द वल्लीको सूक्ति हो। यहाँ स्वामीजीले जस्ताको तस्तै उठाएर राख्नुभएको छ। हा बु हा बुहा बुहा, नित्य निरन्तर जहाँ सामगान हुँदछ, जहाँ ब्रह्मानन्दमा निमग्न बनेका जीवात्माहरू प्रत्येक क्षण प्रतिपल आनन्दै आनन्दमा मग्न छन्, आनन्दमा डुबिरहेका छन्, उनीहरूले त्यो हावको उद्गार गरेर बसिरहेका छन्। जहाँ आनन्दले नित्य मुक्त सूर्यहरू जहाँ रहन्छन्, तीन प्रकारका बताउनु भयो। एउटा नित्य भनेको सधैँ वैकुण्ठमा बस्ने नित्य हुन्, जो यहाँबाट भगवत कृपाले संसार सागर तरेर जो वहाँ पुगे, भगवान कहाँ पुगे, तिनीहरूलाई मुक्त भनेर भनिन्छ। हामी यहीँ संसारमा बसेका, यहीँ घुमिराखेका, संसारकै वस्तु मिठो लाग्ने, यहीँका कुरा मिठो लाग्ने, यहीँका सब लाग्ने हामीहरू बद्ध हौँ। हामी मध्येमा पनि कसैले मुमुक्षु चाहन्छन्। अस्ति यहाँ सावित्री आमाले अर्थपञ्चक सुनाउनु भनेर भन्दै हुनुहुन्थ्यो। पाँचवटा अर्थ हुन्, नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु गरेर पाँच प्रकारका जीवात्मा हुन्छन्। नित्य जीवात्मा भनेका सधैँ वैकुण्ठ बस्ने चाहिँ नित्य जीवात्मा हुन् र संसारमा बस्ने जो जीवात्मा छन्, हामीहरू संसारमा बद्ध हौँ।
र कसैले हामीमध्येका कसैले मोक्ष चाहन्छौँ, धेरै जसोलाई मोक्ष चाहिन्न, भगवान त चाहिएको छ, तर भगवान्सँग पनि हामीले संसारै किन्न खोज्छौँ, भगवान्सँग पनि संसारै माग्छौँ, भगवान्सँग इमान्दारीसँग भगवान माग्दैनौँ। भगवान्सँग पनि यहीँका वस्तु, यहीँका पदार्थ, यहीँका भोग्य वस्तु खोज्छौँ। भगवान्सँग पनि हामीले व्यापार गर्नु छ, भगवान्सँग पनि हामीले नाफा कमाउनु छ। त्यसैमा लागेका हामीहरू बद्ध जीव हौँ। जसले संसार नखोजेर भगवान्सँग भगवान मात्रै खोज्छन् तिनीहरू मुमुक्षु हुन्। जसले मोक्षको इच्छा गर्दछन्, जसले के कैवल्य मुक्ति भनेर अहम ब्रह्मास्मि भन्ने र म ब्रह्ममा लीन हुन पाऊँ, ब्रह्मतत्त्वमा विलीन हुन पाऊँ भनेर चाहनेहरू चाहिँ कैवल्य मुक्ति त्यस्ता आत्माहरूलाई केवल भनेर भनेको छ। उनीहरू कहीँ विरजाका क्षेत्रमा कतै अँध्यारोमा एकाकी क्षुत्पिपासाभ्याम भनेर श्री लोकाचार्य स्वामीले अर्थपञ्चकमा एक्लै भोक र प्यासले तडपेर आफ्नै रगत आफ्नै शरीर टोकेर बस्दछ। उसलाई खान पनि मिल्दैन, उसलाई बस्न आनन्दको अनुभव पनि गर्न सक्दैन। त्यसरी बस्नेलाई त्यस्तो प्रकारको मोक्ष चाहने जो हुन्, जसले मोक्ष पाएर पनि जो दुःख जस्तै हो, नरक जस्तै हो, त्यस्तो प्रकारको सुख आनन्द चाहनेलाई केवल र जसलाई कैवल्य मुक्ति भनेर बताइएको छ। कैवल्य मुक्तिको रूप यसमा विस्तारपूर्वक लोकाचार्य स्वामीले यो बताउनु भएको छ। हामीले फरक प्रसङ्गमा त्यसैको मात्रै चर्चा गर्ने कुरामा यसलाई हामीले विस्तारपूर्वक सुन्नेछौँ। अब हामी आफै विचार गरौँ, हामी नित्य होइनौँ, हामी मुक्त पनि होइनौँ, तर बद्ध र मुमुक्षु मध्ये दुईटा मध्ये एउटा हौँ। अब हामी बद्ध भइराख्ने हो कि भगवान्सँग संसारै किनिराख्ने हो कि संसार मागिराख्ने हो कि भगवान्सँग भगवान माग्ने हो? त्यतिमा इमान्दार छौँ कि फटा छौँ? हामीले आफूलाई आफूलाई नै विचार गर्ने हो। हामी कतिको इमान्दारी गर्दैछौँ, हामीले आफूमाथि कतिको इमान्दारी देखाउँदैछौँ, त्यो चिन्तन हामीले गर्नुपर्दछ। जहाँ मुक्त सूर्यहरू, नित्य सूर्य र मुक्त सूर्यहरू जहाँ बस्दछन्, जहाँ 7 प्राकार छन्, 7वटा खण्ड छन् वैकुण्ठमा, जो मणिरत्नहरूले सुशोभित छ। प्रत्येक उसमा चाहिँ अमृत लिप्त छ, प्रत्येक क्षेत्रहरूमा अमृतै अमृतमय छ, मणिमय स्तम्भहरू छन्, प्रत्येक खम्बा पनि बल्दछन्, जहाँ अग्निको, सूर्यको, चन्द्रमाको प्रकाश जहाँ कुनै प्रकारको पनि प्रकाश जहाँ रहँदैन। प्रत्येक चैतन्य छन्, त्यहाँ कुनै पनि जड छैन। खाट, टेबल, कुर्सी, स्तम्भ, छाता, ध्वजा, मन्दिर, देवालय, प्रत्येक चैतन्य छन्, त्यहाँ कुनै पनि जड छैन। त्यहाँ काम क्रोध आदि शत्रुहरू जुन ठाउँमा रहँदैनन्। अनेकौँ प्रकारका पुरी अनेकौँ ले सुशोभित छ, अनेक प्रकारका गाउँहरू छन्, अनेकौँ अलङ्कारहरूले भूषित छन् र त्यहाँ बसेका प्रत्येक नरनारीमा काम क्रोध आदि भन्ने वस्तु यहीँ शरीर छोड्दाखेरि धेरै कुरा छुट्छन्। शरीर छुटिसके पछाडि माथि गइसकेपछि लोक लोकान्तरमा सूक्ष्म शरीर, कारण शरीर आदि अनेकौँ शरीरहरू मिल्दछन्। विरजा नदी पार गरिसके पछाडि पारिपट्टि पुग्ने बित्तिकै भगवान्ले अमानव स्वरूप, अमानव करस्पर्श उसले प्राप्त गर्दछ। भगवान्ले अमानव स्वरूपले छोइदिइसके पछाडि त्यो व्यक्तिमा यहाँका जो वासना सबै सिद्धेर उसले भगवत्तालाई प्राप्त गर्दछ। चतुर्बाहु बन्दछ। त्यहाँका व्यक्तिहरू सबै किशोर छन्, कोही पनि बुढाबुढी छैनन्। त्यहाँ रोग शोक जरा आदि त्यहाँ छैन। सबै व्यक्ति चतुर्बाहु छन्। सबैले हरेक भगवानको चेष्टा बुझ्दछन्, भगवानको इच्छा प्रत्येकले बुझ्दछन्, हरेकले हरेकको इच्छा बुझ्दछन्, हरेकले हरेकको चाहना बुझ्दछन्। कोही कसैले कसैको मन छिपाउँदैन, कोही कसैको रहँदैन। यहाँ हेर्नु, हामीले अर्काको मनको कुरो जान्ने भने कति ठुलो बदमासी हुन्थ्यो। हामी एक दिन पनि बाँच्न सक्दैनौँ अर्काको मनको कुरा जान्ने हो भने। भोलि के हुन्छ त्यो आज जान्ने हो भने हामी भोलिसम्म पनि बाँच्दैनौँ, अथवा म यति दिनमा मर्छु भन्ने थाहा पाउने भने कति ठुलो अवगुण हुन्छ। त्यसैले यहाँ त भगवान्ले कृपा गरेर हामी जस्ता दुष्टलाई भोलिसम्मको कुरो बुझ्ने सामर्थ्य दिनुभएको छैन, अर्काको मनको कुरा बुझ्ने सामर्थ्य दिनुभएको छैन त्यो। तर त्यहाँका व्यक्तिले, प्रत्येक व्यक्तिले प्रत्येकको मनस्थिति बुझ्दछन्, प्रत्येकको चाहना बुझ्दछन्, भगवानको इच्छा पनि बुझ्दछन्। उनीहरूको दिव्य इच्छा त्यो छ। अनि दिव्य वस्त्रद्वारा सुशोभित छन् सबैजना चतुर्बाहु, भगवानको चेष्टा बुझ्न सक्ने। र त्यहाँ कस्तो छ त भन्दा वापी तडाग कुपादे कुवा तलाउ आदि प्रकारका ठुला ठुला सरोवरहरूले सुसज्जित छ। स्वच्छ मणिमय स्वच्छ जल छ, त्यो जल पनि दिव्य जल हो। स्वर्ण ती सिँढीहरू स्वर्णमय सोपानले युक्त छन्। कमल पनि स्वर्णमय कमल फुल्दछन्। जहाँ नदी, पुष्करिणी, कुञ्ज, पुष्करिणी बनाएकालाई पुष्करिणी भनेर भन्दछन्, तलाउ जस्तो बनाएकालाई नदी भनेको बग्नेलाई नदी हो। अनि कुञ्ज भनेको साना जङ्गल, निकुञ्ज भनेका ठुला प्रकारका जङ्गल।
अनि वन छन्, अनेक प्रकारका बगैँचाहरू पनि सुसज्जित छन्। त्यहाँ दिव्य स्त्रीहरू छन् जसले गान गर्दछन्, गायक वृन्दहरू छन्, पुरुषहरूले अनेक प्रकारका आनन्दमा उनीहरू रमाउँदछन्। त्यो एउटा कल्पना, त्यो प्रकारको स्थिति र एउटा ध्यान गर्ने स्वरूपमा पनि हामीले यदि वैकुण्ठको ध्यान गर्दा प्रत्येक दिन एउटा विधि हुन्छ, भूत शुद्धि गर्ने विधि, आफ्नो शरीरलाई आफै जलाएर सिद्ध्याउने, पञ्चतत्त्वमा विलीन गर्ने, पुनः भगवत कृपाद्वारा पुनः यो शरीर सृष्टि गरेर अनि त्यस पछाडि मात्रै सन्ध्यावन्दन पश्चात अनि बल्ल यो भूत शुद्धि भन्ने प्रक्रिया गरेपछि अनि बल्ल भगवान सेवा गर्नु भनेर बताएको छ। प्राय यो स्मार्त विधिहरूमा पनि छ, वैष्णव विधिहरूमा पनि भूत शुद्धिको प्रक्रिया बताएको छ। आज हामीले त सन्ध्यावन्दन आदि कृत्यहरू पनि गर्न छोडिसकेका छौँ। त्यो भूत शुद्धिको सकिसकेपछि मानसिक रूपमा बिरजाको जल, बिरजासम्म पुगेर भगवानको दर्शन गर्ने, त्यो जल ल्याएर आउने र भगवान्लाई पनि मैले नित्य सेवा गर्दैछु, त्यस्तो प्रकारको चिन्तनपूर्वक भगवानको आराधना गर्ने त्यस्तो विधि हुन्छ। त्यसरी यो क्रम हामीले याद गऱ्यौँ भने, यो जान्न सक्यौँ भने हरेक दिन वैकुण्ठ जान सजिलो, हरेक दिन भगवत प्राप्ति गर्न पनि सजिलो हुन्छ। प्रत्येक दिन भगवानको दर्शन हुन सक्छ, प्रत्येक दिन त्यहाँ जान सक्छौँ। यो क्रम चाहिँ हामी सबैजनाले याद गर्नुहोला र ध्यान गर्ने स्वरूप पनि यही हो। यहाँ भगवानको अगाडि भगवानको स्वरूपको वर्णन आउँछ, वैकुण्ठको वर्णन आउँछ, हामीले यही स्वरूपमा ध्यान गर्ने हो। जहाँ कोइली, शालिका, हाँस, सुख, सारस, चातक आदि प्रकारका पक्षीहरूको झङ्कारले जाने व्यक्तिको मनलाई आनन्द पार्दछन्, मन उनीहरूको आनन्दित बन्दछ। चकेवा, बकुल्ला आदि जो जल क्रीडामा निमग्न पक्षीहरू छन् ती सबै भगवानको खुसीका लागि, भगवानका भक्तको खुसीका लागि रम्दछन्। आज हामी संसारमा मेरा खुसीका लागि गर्दछौँ। पति पत्नी सँगै भयो भने नि पत्नीको खुसी अलग छ, पतिको खुसी अलग छ, पुत्रहरूले अलग खुसी चाहन्छन्, सबैको इच्छा आकाङ्क्षा फरक छ। तर त्यहाँ चाहिँ वास्तविक प्रेमको स्वरूप भनेको अर्काका खुसीका लागि बाँच्ने, अरूका आनन्दका लागि बाँच्ने जुन हो, त्यहाँ प्रत्येकले अर्काको खुसीका लागि बाँच्दछन्, अर्काको आनन्दका लागि बाँच्दछन्, अर्काको आनन्दमै आनन्द मान्दछन्, अर्काको सेवामै आफ्नो समर्पित मानेका हुन्छन्। प्रत्येकले प्रत्येकको खुसी, प्रत्येकले प्रत्येकको आनन्दको ख्याल गर्दछन्। त्यही नै वैकुण्ठ हो। यदि हामीले यहीँ नै त्यो आनन्दको अनुभव गर्न सकियो भने, हामी अर्काको खुसीका लागि, अर्काको आनन्दका लागि बाँच्न सक्ने भइयो भने त्यो आनन्द हामीले प्राप्त गर्नेछौँ। त्यो आनन्द हामीले अनुभव गर्ने हो, अरू कसैले त्यो आनन्द अनुभव गर्न सक्दैन। हामीले त्यो आनन्दको अनुभव यहीँ आजदेखि अभ्यास गऱ्यौँ भने त्यो अभ्यास बन्ने हो। यहाँ ती सबैले कहीँ वैदिक छन् सूत्र, श्रीकृष्ण नाम बज्दछन्, वेदका ऋचाहरू स्वयं आफै उनीहरू गेय छन्, उनीहरू आफै गाउँदछन्, अरू कसैले पनि गाउँदछन्, भगवानका नामसूत्र आदिको गान गर्दछन्। सब प्रत्येक व्यक्ति आनन्दको अमृतमा डुबेका छन्, प्रत्येकमा त्यो आनन्दै आनन्दको अनुभूति छ। ती सबै स्वेच्छा स्वरूपी भएर प्रभु कैङ्कर्यमा उनी भुलेका छन्, त्यसैमा उनीहरू तृप्त बनेका छन्। त्यो वैकुण्ठको स्वरूप हो। हामी यो प्रकारको वैकुण्ठ हामी सबैजना जाने हो। हामी प्रत्येकलाई भगवत प्राप्तिको अधिकार छ। हिजो मैले निवेदन गरेको थिएँ, हिजोको प्रसङ्गमा हामी वैकुण्ठ जाने हो। वैकुण्ठ जानेको लागि हामी प्रत्येक व्यक्ति अधिकारी छौँ। हामी हरेकले वैकुण्ठको प्राप्ति गर्ने हो। हामीले वैकुण्ठको प्राप्तिका लायक योग्य हामीहरू छौँ। यो कुरा चिन्तन गरौँ। आज हामीले वैकुण्ठको स्वरूपको वर्णन गऱ्यौँ, विरजा नदी पार गरेर मानव करस्पर्श प्राप्त गऱ्यौँ, त्यहाँका नित्य सूर्य, त्यहाँका बाग बगैँचा आदिको चिन्तन गऱ्यौँ। भोलि हामीले यसदेखि अगाडिको प्रसङ्गको चिन्तन गर्नेछौँ। यहाँहरू कसैलाई के स्थिति यसमा लाग्यो, चिन्तन भएको छ भने यो मैले जो आफ्ना सरले आफ्ना ढङ्गले सुनाउँदैछु। यहाँ आदरणीय टिकाराम गुरुजी, भोला नारायण गुरुजी, धेरैजना विद्वान पुरुषहरू हुनुहुन्छ जो स्वामीजी महाराजसँगै बस्नुभयो, धेरै दिन सेवा पनि गर्नुभयो, स्वामीजीका भावसँग डुबेका धेरैजना महनीय व्यक्तित्वहरू हुनुहुन्छ। म दुई चार दिन स्वामीसँग बसेँ। पछाडि स्थितिमा त्यो पनि केटाकेटीपनमा त्यति धेरै प्रकारको स्वामीजीका भाव त्यो धेरै बुझेको पनि थिएन। यत्किञ्चित पछाडिको स्थितिमा अलिअलि यहीँ बस्दै बस्दै गर्दा गर्दा जसो जसो कनिकोती कनिकोती मात्रै मात्रै यो भाव हो। यहाँ धेरैजना स्वामीजीको सन्निधि प्राप्त गरेका गुरुहरू हुनुहुन्छ। दिउँसो गुरुहरूसँग एउटा चिन्तन भएको थियो। दिउँसो 1 बजे हामी बसेका थियौँ। एक प्रकारको चिन्तन बनोस् र एउटा फेरि केही कार्यक्रम छिट्टै श्रावणमा स्वामीजीको जन्मदिन आउँदैछ। गत वर्ष पूज्य मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराजका साथमा यहाँ 3 दिनको हामीले जन्मोत्सव मनाएका थियौँ।
केही ग्रन्थहरूको विमोचन पनि भएको थियो। यसपालि वर्ष दिन भइसकेको छ, त्यसमा के गर्न सक्ने एउटा चिन्तन गरौँ भनेर आज गुरुहरूसँग दिउँसो निवेदन भएको थियो। अहिले गुरुहरू आउनुहुन्छ, उहाँहरूसँग सल्लाह हो, चिन्तन हो। र यो मनोदूति काव्य यहाँहरूले चेतनारायण गुरुजीले यसमा राखिदिनु पनि भएको छ, त्यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ र ग्रन्थ यिनी उपलब्ध छन्, प्रशस्त पुस्तकहरू छन्, यहाँले प्राप्त गर्न सक्नुहुन्छ समय अनुकूल भइसके पछाडि। र यो चिन्तन हो, हामीले सबै कुरालाई प्राथमिकता दिएका छौँ। संसारको चिन्ता छ, यहाँका घर जन आदिको चिन्ता गरेका छौँ, यी सबै चिजको जोहो गरेका छौँ, बुढेसकालको चिन्ता पनि गरेका छौँ, प्रत्येक उसका लागि सामग्री जम्मा पारेका छौँ। तर कसैले घाट पछाडिको चिन्ता, यो शरीर पछाडिको चिन्ता कसैले पनि गरेका छैनौँ। यो पछाडि पनि यो शरीर सकिएपछि पनि अर्को शरीर प्राप्त गर्नु छ, त्यो हामीलाई नै मिल्ने हो। त्यति बेला अहिले यहाँ आएका वस्तु पदार्थ त्यहाँ काम लाग्दैनन्। अहिले हामीले यहाँ जति जम्मा पारेका छौँ ती कुनै पनि काम लाग्दैनन्। अहिले हामीले जति खाएका छौँ, जति भोगेका छौँ, त्यो त पूर्वजन्ममा आर्जित सम्पत्ति थियो। भगवान्ले कृपापूर्वक दिएको सम्पत्तिले आनन्द उपभोग गरिरहेका छौँ। योदेखि पारिपट्टि हामीले कसरी आनन्दको अनुभूति गर्ने हो, योदेखि पारिपट्टिको चिन्ता हामीले गर्ने हो। त्यो चिन्तन पक्कै पनि सबैले गर्नुपर्दछ, किनकि पशुपक्षीले चिन्ता गर्दैनन्, उनीहरूलाई त्यो चिन्ता गर्ने मेधा शक्ति बुद्धि भगवान्ले प्रदान गर्नुभएको छैन। हामी मानव हौँ, हामी मुमुक्षु हुनुपर्छ, हामीले मोक्षको इच्छा राख्नुपर्दछ, हामीले परमार्थको इच्छा राख्नुपर्दछ। त्यो सामर्थ्य हामी सबैका भित्र छ, हामीले चाह्यो भने त्यो गर्न सक्छौँ। हामी सबै बलिया छौँ, हामी कोही कमजोर छैनौँ। केवल इच्छा शक्ति रहोस्, इच्छा भगवान्लाई चाहौँ। न यहाँ पढेका व्यक्तिले प्राप्त गर्दछन्, न कुनै पद प्रतिष्ठाले त्यो प्राप्त हुने वस्तु होइन, न कुनै प्रकारले प्राप्त हुने वस्तु होइन। त्यो दृढ सङ्कल्पले, दृढ इच्छा शक्तिले र त्योभन्दा धेरै आर्तपनाले भगवान् छिटो खुसी हुनुहुन्छ। त्यही कुरा हामीले सरल ढङ्गले, सहज ढङ्गले, त्यो पनि नेपाली भाषामा लेखेको एउटा काव्यका माध्यमबाट यो कुरा हामीले चिन्तन गरिरहेका छौँ। यो क्रमशः भोलि पर्सिका दिनमा गरेर हामीले अरू 2-3 दिन यसमा लगाएर यो काव्य सकाउनेछौँ। आजको यो प्रसङ्ग यहीँ राखौँ। अगाडि गुरुहरूसँगको एउटा चर्चा हुनेछ। आमाहरू सुत्न मन लाग्ने आमाहरू सुत्नुहोला, अथवा बस्न मन लाग्ने आमाहरू बसेर सुन्न पनि सक्नुहुनेछ। यो अहिलेलाई यति नै। श्री भक्तवत्सल भगवानको श्री राम जय राम
जय। जय जय राम, श्री राम जय राम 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 जय जय राम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। काले वर्षतु पर्जन्यः, पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो, ब्राह्मणाः सन्तु निर्भयाः, मानवाः सन्तु निर्भयाः। जय श्री मुक्तिनाथ।